छायासँगै खेल्दा म तिमी आउने बाटो हेर्छु। सुनसान डाँडाको साँगुमा मन तिम्रो पाइलो खोज्छु। बाटो हेरेर थक्दैन यो नजर, माया तिमीलाई अडिग छ रहर। झरीमा भिजौँ या घाममा पोलौँ, तिमी बिना जीवन नै अधुरो जस्तो लाग्छ।
हामी हाम्रा यस समूहका मित्र कैलाश विक्रम शाही र ज्योतिप्रभा शाही विगत 6 महिना अगाडि यस ठाउँमा हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो र हामी हरेक साथीको जाने क्रमलाई चाहिँ हामीले मासिक क्यालेन्डरमा राख्ने गरेका थियौँ र पनि उहाँको अचानक जानुपर्ने कार्यले गर्दाखेरि हाम्रो क्यालेन्डरमा नाउँ रहन सकेन र उहाँको सल्लाह अनुसार आज हामीले उपस्थितिको लागि हिजो अस्ति सल्लाह गऱ्यौँ, त्यसपछि ग्रुपमा सल्लाह थियौँ, त्यो अनुसार यहाँहरू उपस्थित भइदिनु भएको छ।
घाँसको भारी बोक्दा नि नजर तिमी आउनै पर्खन्छ। पिपलको छायामा बसी गीत तिमीलाई समर्पण गर्छ।
यहाँहरूको हार्दिक धन्यवाद। यो उपस्थिति हाम्रो माया, सद्भाव, सप्रेम र जिम्मेवारी, हाम्रो जिम्मेवारी पनि हो, किनभने हाम्रा एउटा ग्रुपमा बसेपछि साथीको विदाईमा एकअर्कामा उपस्थित हुन हाम्रो कर्तव्य भित्र पर्छ।
बाटो हेरेर थाक्दैन यो नजर, माया तिमीलाई अडिग छ रहर।
त्यसो भएको हुँदा हामी 60 वर्ष नआएका मान्छेलाई हामीले नैतिकताको पाठ सिकाइराख्नु जरुरी छैन। अब रह्यो उहाँको जाने कुरो, उहाँ यस समूहमा आबद्ध भइसकेपछि हाम्रो समूहलाई मद्दत गर्ने एउटा साथी हो।
झरीमा भिजौँ या घाममा पोलौँ, तिमी बिना जीवन नै अधुरो जस्तो लाग्छ।
मैले किन त्यसो भनेको भने हामीले चैतको 23 गते एउटा त्यस्तै उहाँले मासिक क्यालेन्डर बनाउनु भएको छ। ए सरी, अर्को हाम्रो सानो सापकोटा भाइ पनि हुनुहुन्छ। अनि साथीले हामीले घरको स्थायी ठेगाना र मोबाइल फोन नम्बर सहितको हाम्रो डकुमेन्ट्सहरू तयार भएको छ। यी सबै चिजहरू हाम्रो के हुन् भने होला योभन्दा अर्का पनि ठाउँ यस्ता गरेर राखेर ग्रुप बनाएर मासिक क्यालेन्डर बनाएर सायद कमै होला गरेको। त्यसो भएकोले त्यो सबै काममा हामी सबैको जिम्मेवारी छ। त्यसैले अब आइन्दा पनि त्यस्ता कामहरू निरन्तर गर्नको लागि हामी प्रेरित हुनुपर्छ। अब रह्यो हामी साउनसम्म म उहाँलाई क्यालेन्डरको सबै काम उहाँलाई गराउँछु।
तिमी बिना अधुरो
उहाँ अर्को सायद माघ फागुनसम्म उहाँ नेपालमै बस्नुभयो भने पनि उहाँले हरेक किसिमका क्यालेन्डरहरू बनाएर पठाउने काम, समूह पठाउने काम उहाँले गर्नुहुन्छ।
म
त्यसको लागि हामी साउनसम्म उहाँ छौँ। त्यसपछि उहाँ यो कामको जिम्मेवारी हाम्रा तेजेन्द्र सरले उहाँलाई दिनुहुन्छ। त्यसो भएको हुँदा यी कामलाई मात्रै होइन, उहाँ चाहिँ के हुँदै हुनुहुन्छ भनेदेखि हामी सबैलाई बिदाई गर्ने क्रममा हुनुहुन्छ। सायद मैले सुनेसम्म केही सूचना भएदेखि लोकल चलन छ रैथाने। अब खाने बन्नुहुनेछ, उहाँको के के भिसा हुन्छ अरे, के भिसा हुन्छ अरे, त्यो भिसाभित्र पर्ने रैथानेभित्र परेको कुराहरूलाई चाहिँ विदाई गर्ने क्रममा
फुल झैँ मान्छे पत्थर झैँ बन्यो त, सधैँ जुनी चाहिँदैन भन्यो त, हिँड्ने बाटै फेरे रोएर नि रे मैले।
अब रह्यो उहाँको यात्रा सफल होस्, सुखद होस्, मनोरञ्जनयुक्त होस्, आरामदायी होस् भनेर हामी शुभकामना दिन आएका हौँ। त्यो शुभकामना दिन मिटर पनि हुनुहुन्छ कल्पना मिसलाई त्यहाँ आएर उहाँको शुभकामना
र आज हामी यति धेरैजना भेला भइरहेका छौँ। अरू बेला पनि भेला त हुन्थ्यौँ, तर यति धेरै चाहिँ भेला भएका थिएनौँ। आज चाहिँ अत्याधिक नै भएका छौँ। र आज हाम्रो भाइ बहिनी नै भन्छु म, भाइ बहिनीहरू यहाँको बसाइ सिद्ध्याएर अब नेपाल जाँदै हुनुहुन्छ।
यो पटकको बसाइ सिद्ध्याएर।
यो पटकको बसाइ सिद्ध्याएर चाहिँ जाँदै हुनुहुन्छ र आज हाम्रो रमाइलो त लाग्छ नै, तर पनि यो विदाईलाई त्यस्तो नसोचेर फेरि भेटौँला भनेर हामी यहाँ उपस्थित भएका छौँ। र उहाँहरूको यात्रा सुखद होस्, सफल होस्, आरामदायी होस् भन्ने कामना गर्दै फेरि पनि भेटौँला भनेर मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कृष्ण प्रसाद पाण्डे, मेरो घर नेपालगञ्ज, नेपालमा। म यहीँ मिकलम, छोरा बुहारी छोरी ज्वाइँको।
ए, कहिले आउनुभएको यहाँ?
म हिजो।
ए, पहिलोपटक आउनुभएको कि?
होइन, मेरो तेस्रो पटक हो।
कमल गुरुङ धादिङ, अहिले चाहिँ बुढा नीलकण्ठ बस्छु। अनि म चाहिँ डिपेन्डेन्टमा हो, डार्बिन जाने हो, अस्ति मङ्गलबार आइपुगेँ।
खाइरहन्छ छोडी जानी खै किन झल्को आइरहन्छ, छोडी जानी खै किन झल्को आइरहन्छ। छोडिदियो काटेर पखेटा बनै फेर्थे मै उड्न सके त हिँड्ने बाटै फेरे, रोएर नि हेरे मैले हाँसेर नि हेरे, के गरे नि मैले तिमीलाई बिर्सेन के रे, के गरे नि मैले तिमीलाई बिर्सेन के रे।
उताबाट है, फुलको गुच्छा उताबाट, उताबाट है, उताबाट, उताबाट है, उताबाट, उताबाट।
खेल्छन् मनमा तरङ्ग हजारौँ, झर्छन् आँसु भने नि नजारौँ, हिँड्ने बाटै फेरे रोएर नि रे मैले हाँसेर नि रे, के गरे नि मैले तिमीलाई बिर्सेन के रे, के गरे नि मैले तिमीलाई बिर्सेन के रे।
नेपाल मेरो ठुलो भर्याङ, पहिला स्याङ्जा, अहिले ठुलो भर्याङ, हाल अहिले मिकेलम कम्बरल्यान्डमा बस्छु।
स्वयं नाम?
मेरो विष्णु पोखरेल,
ए, यहाँ को हुनुहुन्छ यहाँ?
छोरा बुहारी।
ए ल हस्।
हेरे मैले हाँसेर नि हेरे, केही गरे नि मनले तिमीलाई बिर्सिएन के रे, केही गरे नि मनले तिमीलाई बिर्सिएन के रे।
यसो गर्दाखेरि
दाजुभाइ, दिदी बहिनी, आमा बुवा सबैलाई नमस्कार।
श्रीमान
श्रीमान
मैले सम्झेको हुनाले
र हाम्रो यो 6 महिनाको अवधिमा जुन यहाँहरूसँग एउटा छुट्टै परिवार बनेको छ, रगतको सम्बन्ध नभए पनि कर्मको सम्बन्ध गाँसिएको छ यहाँहरूसँग। एकदमै माया हामीले पाएको छौँ, त्यसको लागि म यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो अनुभवमा मेरो सबैभन्दा बढी धन्यवादको पात्र हाम्रो कृष्ण दाई हुनुहुन्छ, किनकि हामी दुईजना मात्रै वक जान्थेँ, यसो बस्थेँ घुम्थेँ, त्यहाँ पिङ पिङ खेल्थेँ अनि हामी फर्किन्थेँ। र हामी बसिराख्दाखेरि उहाँले नै इनिसिएटिभ लिनुभएर हामीलाई बोलाएर ग्रुपसँग भेटाइदिनु भएको हो। त्यस कारणले गर्दाखेरि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यस्तो यो अविस्मरणीय क्षणहरू यहाँको मिठो रमाइलो गुलियो सबै क्षणहरूलाई बोकेर हामी नेपाल जाँदैछु र अवश्य हामी फेरि फर्केर आउनेछु र यहाँसँग फेरि अर्को पटक भेट हुनेछ र अझ योभन्दा रमाइलो दिनहरू बिताउन पाउने आशामा छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
कैलाश शाहीले आफ्नो प्रतिबद्धता सहित बोलिदिनु हुन अनुरोध गर्छु।
ल, सबैलाई नमस्कार। सर्वप्रथम त म सम्पूर्ण यहाँ मिक्लेमको अभिभावकलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। आएको धेरै पटक भयो, तर यो पटक जस्तो रमाइलो र जुन एकदम आफूलाई रिफ्रेस फ्रेस फिल भएको चाहिँ मिक्लेममा आएर यहाँको अभिभावकजीहरूसँग भेटेर भएको छ। र यसमा पनि विशेष अहिले ज्योतिले भने हाम्रो कृष्णजी हुनुहुन्छ कि उहाँ, मैले यो अहिलेको यो वातावरण बनेको पनि उहाँकै कारणले हो कि उहाँलाई चाहिँ मुख्य भएर उहाँले चाहिँ जुन इनिसिएटिभ लिएर जुन मान्छेहरू भेला गर्ने र अर्को हाम्रो गोविन्दजी पनि हुनुहुन्छ, उहाँ पनि कुदी कुदी जानुहुन्थ्यो मान्छे बोलाउने, उहाँहरूको प्रयास भनौँ न ले गर्दा आज यो समूह यसरी भेला भइरहेछ क्या, एकदम राम्रो छ। त्यस कारण हामीले त्यो चिजमा चिन्ता पनि लिइरहेको थियो कि अब उहाँ फर्किएपछि के हुन्छ होइन, अनि भन्दाखेरि उहाँले अब जिम्मा दिएर जाने भन्ने कुरा पनि भनेको थियो। र हामीले त्यस सम्बन्धी विभिन्न सोच राखेर कसरी यो समूहलाई चाहिँ हामीले मोबिलाइज गर्ने भन्ने सम्बन्धी मैले पनि धेरै एउटा प्लानहरू बनाएको थिएँ। त्यसमा चाहिँ अब घरेलु कार्यक्रम पनि बनाइरहेको थिएँ मैले, एक हप्ताको साप्ताहिक कार्यक्रम पनि बनाएको थिएँ। 9 बजे भेटेपछि के के गर्ने है, आइतबार भेट्दा सोमबार मङ्गलबार होइन, त्यसमा एक एकजनालाई मौका दिएर जिम्मा दिने, मङ्गलबार चाहिँ भजन भनेर राखेर आउने, यो एउटा टपिक दिने एकजनालाई, भोलि तपाईँ जिम्मा लिएर आउने, ल 10 मिनट तपाईँबाट के बताउनु यहाँको बारे या कुनै कुनै कुराहरू, हो त्यो किसिमको इन्भल्भ भएर हामी सबै एक ग्रुप भएर अहिले पनि अलिक उता हुन्छ, त्यस्तो नभइकन सबैलाई सामूहिक भएर हामीले सबैलाई त्यसमा सँगसँगै होइन लिएर कुरा एक कुरा एक अर्काको कुराहरू सुन्ने गर्नु पायो भने झन् अझै राम्रो हुन्छ। र हुन त जुन यो अहिलेको जो कार्यक्रमहरू गर्दाखेरि हाम्रो राजभाइ भयो होइन, बाबु भयो, उनीहरूको सहयोग, उहाँहरूको सहयोगले हामीले पिकनिक जान पायो होइन, विभिन्न कार्यक्रमहरू उहाँहरूको पनि एउटा ठुलो योगदान छ। उहाँ मैले भनेको थिएँ कि उहाँ युवाहरूलाई पनि होइन हामीले एउटा समेटेर अभिभावकहरूले मैले भनेको एउटा सानो एउटा अस्थायीको रूपमा भए पनि एउटा समूह जस्तो एउटा बाँध्नु महिला बनाएर एउटा समिति जस्तो सानो क्या अस्थायी त्यो सरसल्लाह गरेर कार्यक्रम गर्दाखेरि राम्रो हुन्छ। यसमा चाहिँ अब राजबाबु हुन्छ भन्ने मैले लागेको थिएँ। र हाम्रो यहाँको कार्यक्रमहरू जुन फेसबुकमा हामीले जो मेसेन्जरमा राख्दाखेरि रेकीवनको मेरो बुहारीले पनि भन्छ, ओहो मेखलेन त अहिले त यति नम्बर 1 भयो जस्तो छ कार्यक्रमहरू गर्दा भनेर त्यसरी उहाँहरूले भनिराख्नु भएको थियो कि। त्यसमा यो सबै हामी सबैको प्रयास, तपाईँहरूको प्रयास होइन, सबैले गर्दाखेरि भएको हुनाले यसलाई निरन्तरता दिनु होला। अर्को प्रतिबद्धता उहाँले जुन भन्नुभयो कृष्णजीले, अवश्य म नेपालमा बसेर पनि मेरो गर्नुपर्ने जुन एउटा क्यालेन्डर बनाउनु पर्ने कार्यक्रम के गर्नुपर्ने होइन, के सहयोग गर्नुपर्छ, मलाई मेसेन्जरमा खबर पठाउनु, म त्यहाँ गएर एकदम तपाईँहरूलाई होइन गर्छु। र अहिलेको यहाँ आजको यो विदाई देख्दाखेरि त नजाउँ कि जस्तो पनि लाग्यो मलाई, यही बसौँ बसौँ जस्तो लाग्यो। त्यो फेरि हामी छिटो फर्केर आउँछ र तपाईँहरूसँग फेरि भेटौँला र त्यो बेलामा फेरि हामी आएर हामी आज हिजो आएको भनेर फेरि परिचय दिउँला।